हेलो हाई साथीहरू, नमस्कार। मेरो पेजमा सम्पूर्ण स्वागत छ साथीहरू। आज चाहिँ फेरि यहाँबाट केही नभए पनि 1 किलोमिटर अगाडि तरकारी ल्याउन जानुपर्छ। फ्राइडे हो साथीहरू। मेरो बस्ने ठाउँ यो हो र यहाँबाट 1 किलोमिटर अगाडि हिँड्नुपर्छ। लास्ट गर्मी हुन्छ, केही छैन, कोही छैन। आज चाहिँ फ्राइडेको कारणले गर्दाखेरि साथीहरू हेर्न सक्नुहुन्छ है त। साथमा रहनुहोला र म पुरा देखाउने छु अगाडि पनि है त। जाने बाटो कस्तो छ, त्यहाँ के के छ भन्ने कुरा देखाउँछु ल। यो हेर्नुहोस्, जाने बाटोको मोडालिटी भनेको यही नै हो। अगाडि केही छैन, पुरा यो मरुभूमि मात्रै छ, यसमा बालुवा केही छैन अरू। र गाडी पनि आज फ्राइडे भएको कारणले चल्दैन यतातिर, गर्मी यति नै छ। यो अलि धेरै पिच के भन्छ यसलाई, यो ग्राभेल पास गरेर अगाडि हामी अहिले यहाँ चाहिँ पिचमा आएछौँ होइन। यहाँ बङ्गालीहरूको चाहिँ ऊ छ, अगाडि पछाडि देखाउँछु मैले तपाईँहरूलाई अहिले है त। अब यो पिचमा आइसकेका छौँ हामीहरू। यो बङ्गालीहरूको चाहिँ तरकारी बनाउने, तरकारी लगाउने, उत्पादन गर्ने ठाउँ हो यो। यस्तो गर्मीमा पनि यिनीहरूले यसरी तरकारी उत्पादन गर्छ। र यहाँ बस्नको लागि एकदम शान्ति छ क्या साथीहरू, अरूभन्दा पनि भाइलस छैन, यो सुनसान छ रोडहरू। बस्नको लागि एकदम आनन्द, केही मतलब छैन। हाम्रो नेपाल जस्तै छ यहाँ यो ठाउँ भनेको। बहराइन भनेको एकदम नेपालमै बसे जस्तोको महसुस हुन्छ क्या। कुनै पनि त्यस्तो केही पनि छैन क्या यहाँ, लडाइँ झगडा भन्ने, लुटपाट भन्ने जस्तो मलेसिया अरू अरू देशको जस्तो छैन यता, एकदम क्लियर छ। यसको लागि त एकदम म शुक्रगुजार छु। हिँडिसक्यो भनेपछि बल्ल अब मार्केट नजिक आउन लागेको छु। हेर्नुहोस्, फेरि पनि कोही छैन यहाँ, हेर्न सक्नुहुन्छ। यहाँभन्दा अगाडि मन्दिर छ एउटा, हाम्रो वाहेगुरुजीको, सतनाम वाहेगुरुजी, वाहेगुरुजी की खालसा, वाहेगुरुजी की फतेह। यहाँ अगाडि मन्दिर छ, गुरुद्वारा छ यता नजिक। यो हेर्न सक्नुहुन्छ साथीहरू, एकदम कोही छैन। हेर्नु साथीहरू, एक्लै लुइलु हिँडेको छ। गाह्रो छ यहाँ जीवनमा, गाह्रो हुन्छ कहिले कहिले। आज शुक्रबारको दिन यहाँ चाहिँ गुरुद्वारा छ अगाडि। यहाँ बसहरू लागिसकेको छ। शुक्रबारको दिन सधैँ लाग्छ यहाँ, भिडभाड हुन्छ यो ठाउँमा। गुरुद्वारामा आउँछन् मान्छेहरू, हेर्न सक्नुहुन्छ। समय छ, एकछिन पछाडि एकदम भिडभाड हुन्छ क्या यो ठाउँमा। यो अगाडिको यो गुरुद्वारा हो, तपाईँलाई म देखाइदिन्छु। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, बोर्ड देखियो नि। ए पुगिसकेका छौँ। यो मार्केट हो, यो ठुलो मार्केट। यसको यहाँ हेर्न सक्नुहुन्छ, यो यहाँ छ र यसको बाउन्डिङ यस्तो छ, हेर्न सक्नुहुन्छ। र यहाँबाट अगाडि गइराखेको छ। यो अगाडिपट्टिको हाम्रो मार्केट हो, बजार, तरकारीवाला बजार। अब जे होस्, केही समय पछाडि, समयभन्दा पनि 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्डभित्र पुगिन्छ। हेर्न सक्नुहुन्छ, यो मेन रोड हो अगाडिको। आज फ्राइडे भएको कारणले गर्दा खासै गाडीहरू चहलपहल छैन, तर आइतबार सोमबार एकदम यो भिड हुन्छ, ट्राफिक हुन्छ यता। तर आज फ्राइडे भएको कारणले छैन। अब यो हाम्रो तरकारी मार्केटै हो। यहाँ अलिक सस्तो तरकारी पाउँछ, अरू ठाउँभन्दा पनि सस्तो पाउँछ, हेर्न सक्नुहुन्छ। गर्मी पनि छ एकदम क्लियरसँग यहाँ सबै।
जनाहरू एकदम बिजी छ यहाँ साथीहरू। यो अन्डाहरू।
पकड़ेगा थोड़ा बनाएगा दाल।
यो सबै कुराहरू यहाँ छ। यहीँबाट हामी तरकारी लिने काम गर्छौँ। मासु फ्याक्ट्री। अफर लाग्छ शुक्रबार शनिबार। यहाँ शुक्रबार शनिबारको अफरमा तेलको अफर लाग्छ, चामलको, मासुको, सबै चिजको यहाँ अफर लाग्छ। चिकनको एक बिडी 300को रहेछ चिकन आज। लाफा छैन यार। यस्तो छ साथीहरू। एक बिडी। यो के रहेछ फेरि? यो लिनु पऱ्यो क्या हो। यस्तो छ साथीहरू, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। आजै लेख्नुपर्छ। देख्न सक्नुहुन्छ यो पुरै मार्केट पुरा क्लियर छ। हरेक चिजहरू उपलब्ध छ यहाँ र अफरमा पाइन्छ। यही छ साथीहरू, यहाँ सबै कुराहरू छ। तपाईँहरूले पनि आउन सक्नुहुन्छ। चामल अफर छ, नुन तेल सब्जी, लेबरहरू सबै हामीहरूले खाने यतै नै हो।
ඔව් ඒ ඡායාරූප බීලා බීලා ඉතින් ඇතුලේ ඉන්නේ
ल ल भन्दा भन्दै म अब आफ्नो तरकारी तयार गर्छु साथीहरू है त। तरकारी ल्याएर कोठामा आइसकियो। यति गर्मी छ, हेर्न सक्नुहुन्छ, एकदम गर्मी छ साथीहरू। र तरकारी ल्याएर पनि कोठामा आइसकिएको छ र तपाईँहरूले तरकारी देखाउँछु के के ल्याएको छु भनेर होइन, अनि बनाउँछु पनि है साथीहरू। मेरो पेजलाई फलो पनि गर्नुहोला ब्लग। यो देख्न सक्नुहुन्छ तरकारी ल्याएर आएको छु मैले। के ल्याएको छु भने चाहिँ यो के हो, यो ल्याएको छु मैले तपाईँको यो चिल्ली खुर्सानी। यो हाम्रो ठाउँतिर चोतो भन्छ नि, चोतो, यतातिर अब अर्कै भन्छ होइन। र यो ल्याएको छु मैले लसुन, र यो ल्याएको छु मैले आलु, र यो ल्याएको छु मैले प्याज, र यो ल्याएको छु मैले अदुवा, र यहाँ के छ, यो ल्याएको छु मैले सस, सोया सस, ससेस, अनि यो ल्याएको छु मैले भेन्टा, हेर्न सक्नुहुन्छ भेन्टा, र यो ल्याएको छु मैले गाजर, यो ल्याएको छु मैले टमाटर। ल हेर्न सक्नुहुन्छ साथीहरू, यति सामान ल्याएको छु। तर चाहिँ यो कतिको छ भने चाहिँ 3 बिडी 900 रुपियाँको, नेपाली 900 समथिङ 1000 रुपियाँको तरकारी हो। यहाँ यति महँगो हुन्छ। र यहाँको पैसा भनेको तिन बिडी हो है, तर नेपालीमा पर्छ तपाईँको त्यो 1000 1200 समथिङ पर्छ एक तरकारी बनाउँदा। यति महँगो छ साथीहरू।